बोकेर।
हिजो जुन म्याच थियो, मैले अस्ति सानो दाजुजीलाई पनि म्यासेज पठाएको थिएँ, फोन पनि गरेको थिएँ। अनि पछि उहाँले चाहिँ म तपाईँसँग बसेर कुरा गर्छु भनेर भन्नुभएको थियो होइन। हजुर, अनि उहाँले चाहिँ मलाई कुनै इन्फर्मेसन पनि पठाउनु भएन, मलाई चाहिँ खबर पनि गर्नु भएन। हजुर। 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 हजुर, होइन, मलाई चाहिँ खालि अब के भने अब उहाँले लिने कि नलिने भन्ने कुरामा मात्र अब मलाई चाहिँ खास पक्का पक्कापक्की हुनु पर्यो। हजुर। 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 हजुर, त्यही त उहाँले मलाई बोलाइराख्नु भएको थियो कि आज। अनि म अहिले चाहिँ एक घन्टा पछि म सायद त्यहाँ पुग्छु। अनि उहाँले मलाई एकचोटि यहाँ काम लागेको छ, एकचोटि भेटाइदिनुहोस् भन्नुभएको थियो होइन। अनि म चाहिँ त्यहाँ अनि ल हुन्छ भनेर चाहिँ मैले भनेको थिएँ। अनि अहिले म एउटा सानो काम गरेर म हजुर। हजुर। होइन, अब सानो दादाजीले, त्यही त, अब सानो दादाजीले चाहिँ लिने कि नलिने भनेर मात्र मलाई कन्फर्म गरिदिनु पऱ्यो क्या। यदि उहाँले नलिने नै हो भने चाहिँ मैले फेरि बिक्रीमा राख्नु पऱ्यो। मेरो 35 दिन चाहिँ बेकारमा वेस्टेज मात्रै भयो होइन। अब मैले अरूलाई पास गर्न लगाइसकेको बेला पनि अब तपाईँसँग कुरा गरे भएर होइन, अब तपाईँ ती सँगैको मान्छे भए भएर अब त्यही भएर अब मैले पनि ढिलो भएर गरेको हो होइन। अब मलाई चाहिँ खालि यति कन्फर्म चाहियो कि उहाँले लिने कि नलिने। यदि 15 दिनभित्र या 20 दिनभित्र पनि मैले लिन्छु भनेर पछि लिनु भएन भने मलाई मेरो टाइम मात्रै वेस्ट भएर जान्छ। चार्जेस। एकचोटि फोन गरेर मलाई उहाँसँग कुरा गरेर मलाई खालि एउटा फाइनलाइज बनाइदिनु कि उहाँले लिने कि नलिने। यदि नलिने हो भने चाहिँ होइन, म फेरि त्यो अब फेरि मैले बिक्रीमा राख्नुपर्छ, नभए म आजै गएर फेरि हाम्रो बजारमा म बिक्रीमा राखिदिन्छु। हस् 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 हस्। यस बहिनी आउनु।
सेट जितेर हो? कतिले? 18-21ले हार्यो। आज नि हार्यो भने त तेस्रो हार्यो त। पहिला नै हराएर रहेछ क्या इन्डियामा जितबाट।
अडियन्समा बसिरहनुभएका महानुभावहरू, फोटो खिच्ने बेलामा कृपया फ्ल्यास अफ गरेर फोटो खिच्नुहोला। कृपया फोटो खिच्ने बेलामा क्यामेराको फ्ल्यास अफ गरेर फोटो खिच्नुहोला।